Hey guys, welcome back to my YouTube channel हैन। सो तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आज पनि आजको ब्लग भनेको अब घरमै आज हुनेछ है गाइज है। सो साथीहरु, आज चाहिँ अब बेलुकाको हैन सब्जी चाहिँ आज यिनीहरू हो, कुन खाने खाने है, लोकल कुखुरा खाने भन्नुहुँदै थियो। सो भाग्दैछ बेलुका, अब एकछिनमा पक्रेर चट्ट बनाएर खानुपर्छ। अब घाम लागेर चाहिँ आज एकदम आफ्नो ठाउँमा नि एकदम रमाइलो आवाज सुन्दो रहेछ है, प्राय एकदम हुस्सु लागिराख्ने, बट घाम लाग्दा एकदम रमाइलो भएको आवाज हुन्छ नि। हाम्रो ठाउँ चाहिँ अलिकति एकदम जाडो ठाउँ हो, तर यसो यो दसैँ तिहारमा चाहिँ एकदम घाम लाग्दा चाहिँ रमाइलो पल भएको जस्तो महसुस हुने। यता हाम्रो घाँस एकदम फलिरहेको छ, सो काट्ने बेला पनि भएछ। अस्तिको यो हावाहुरीले सबै लडाइदियो घाँस पनि हाम्रो। अस्ति दसैँको बेला चाहिँ एकदम ठुलो पानी होइन झरी आएर चाहिँ ठाउँ ठाउँमा विपद आएको थियो इलाममा चाहिँ, तर बाटोहरू ब्लक भएर तर जानु पाइएन, घरमै बसेको। हाम्रोतिर त्यति साह्रो डिस्ट्रक्सन भएन है। अब आज अब एकछिन के गर्नुपर्ने कामहरू हेर्दैछौँ। पहिलो कुरा त यसो दाउरा लगेर जानुपर्छ, बेलुकाको लागि दाउरा चाहिन्छ होइन, पोल्नु पर्यो। हाम्रो कुखुराहरू छ अलिअलि, यो पुरा भएको छ, के गर्नु यस्तै छ। ओ साथीहरू, अब अलिकति दाउरा ल्याउनु पर्यो किचनमा, बेलुका चाहिन्छ, कुखुरा पोल्नु त चाहियो होइन। सो हाम्रो दाउराको भार यहाँ छ। अब यो चाहिँ मैले एकदम भार मिलाएर राखेको पहिला, सो चाहिँदा टक्क लाने होइन, सुक्खा सुक्खा दाउरा अलिअलि लानुपर्छ। अब यस्तै हो, आगोमा पकाएर खाने बानी छ, हामी ग्यास खासै चलाउँदैनौँ, ग्यास चलाइन्छ तर कहिलेकाहीँ हतारमा मात्रै। दाउरामा पकाएर चाहिँ एकदम गाउँतिर चाहिँ भात तिउन चाहिँ एकदम मिठो हुन्छ र म चाहिँ प्रायः दाउरामा प्रिफर गर्छु। प्रायः यता सबै सिस्टम यस्तो चुल्हामा पकाउने। धेरै पनि चाहिँदैन। यति भए पुग्छ सायद। सो मेरो दाउरा अलिकति लानु पर्यो। अब दाउरा यसपालि पनि काटेर भार लगाउनु पर्नेछ हाम्रो आज हो बेलुकाको प्रोग्राम त्यही हो, लोकल कुखुराको सुप तिती हालेर खाने भन्ने प्लान भएर चाहिँ यसो दाउरा यहाँ राख्ने गरेको छ। त्यही हो गाइज, आजको ब्लगमा यस्तै छ है। घरमा काम हुन्छ अलिअलि, छेना पनि ल्याइसकेँ। अब सुँगुरको डाइट हो यो चाहिँ, बेलुका दिनुपर्छ। सो 10 मिनट्स वक है घरदेखि। छेना अब ल्याएर अब एकछिन मोबाइल चलाउँदै बस्ने, एकछिन रेस्ट। सो फाइनली छेना मैले लिएँ। यो चाहिँ सुँगुरको लागि चारोसँग मिसाएर दिन्छ है। यसले चाहिँ डाइट एकदम सुँगुरलाई होस्टपोस्ट। यो चाहिँ बाई the way छेना भनेको चाहिँ यो चिजदेखि निस्केको होइन, त्यो केमिकल मिक्स गरेर खोइ के के गरेर लास्टमा त्यसको उहरू प्रोटिनहरू के के त्यो भिटामिनहरू निकालेर चाहिँ चिज बनाउँछ। अनि यो झोल चाहिँ रहेको हामी सुँगुरको लागि लिएर आउँछौँ। यस्तै छ हाम्रो चारो पकाउने ठाउँ, हाम्रो गोदाम बनाउनु घरको।
सो गाइज है, अब चाहिँ हुस्से पनि लाग्नु थाल्यो। बाई the way आजको काम यति नै होला भन्ने मलाई चाहिँ लागिरहेछ। अब एकदम हल्का वक गर्दा पसिना निस्क्यो घाम लागेको कारणले। यस्तै छ, गर्मी धेरै थियो, अहिले चाहिँ हुस्से लाग्नु थाल्यो। साथीहरू, अब एकछिन रेस्ट गर्नु पर्यो घाममा पर्लाएर। अब खासै हाम्रो अहिले ऊ त छैन होइन, खेतीपाती सबै घाँस लगाएको छ, अलिअलि मकै छ। अब मकै पनि सुकिसक्यो, कहिले अब त्यो मकैहरू पनि भाज्नुपर्ने हुन्छ है। त्यस पछाडि काम खासै छैन, यस्तै छ अहिलेको तिहारको माहौल लागिरहेछ। चेस है गाइज, अब एनर्जी ड्रिङ्क। सो बाबा लोकल कुखुरा ल्याउनु भएछ, म चाहिँ बनाउँदैछु यो पोलेर टक्क तिते टाइपको। खासै मजाले त बनाउनु आउँदैन, तर जस्ट होइन, प्र्याक्टिस है, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भने जस्तै। अझ चाहिँ लोकल कुखुरा बनाउने, तिते हालेर खाने, यही छ प्लान है साथी हो। सो म चाहिँ यसरी पोल्दैछु आगोमा डनाउन। एकदम तिते हालेर चाहिँ एकदम अर्ग्यानिक लोकल पाराले खानु मजै अर्को आउँछ। केही नहाल्ने, प्याज र त्यही अदुवा मात्रै र तिते हाल्ने, टननन आगोमा उमाल्ने अनि नुन हाल्ने, जस्ट त्यति नै हो।
खानाहरू त्यति त्यति।
सो साथीहरू, म तिते चाहिँ यसरी निकाल्नु पर्छ लोकल कुखुराको डढाउँदै बिस्तारै है।
दाह्रो बनाइदिने थियो भाइ।
हुन्छ,
त्यसो गराउनु।
तितेलाई चाहिँ टक्क डढाउँदै तिते निकाल्ने यो हाम्रो प्रोसेस हो।
बहिनी काट्ने भाइ।
त्यो भएर
होइन, अर्को न दिन दसैँमा उँधो, अर्को न दिन यता।
तितेलाई घुमाउँदै घुमाउँदै बिस्तारै निकाल्नुपर्छ वाचिपा खानको लागि। सो साथीहरू, मैले पोलेर चाहिँ यो अब फोरिसकेँ है। अब चट्ट काटेर चाहिँ छपक्क छपक्क बनाउनु पर्छ। यसलाई ड्याम्नो पकाएर काट्न थालेँ साथीहरू। यसलाई टक्क टक्क। सो साथीहरू, अब मेरो यो मम्मीले तिते पनि केलाइदिनु भयो। सो मेरो मासु पनि काटिसकेँ है लोकल कुखुरा। अब म टक्क पकाउने हो, प्याज काट्नु छ। सो हेर्दैछु आज कस्तो पाक्छ है, मिठो मिठो लोकल कुखुरा यसै पनि मिठै हुन्छ। सो आजको ब्लगमा त्यही हो, लोकल कुखुरा भात खाने समसम त्यही हो।
जोगाएर खायो।
साथीहरू, मेरो यो लोकल कुखुरा चाहिँ होइन मैले पकाउन थालिसकेँ। मेरो जिन्जर पनि मैले म्यास गरिसकेँ। सो एकछिनमा हाल्छु, पहिला एकछिन यसलाई हल्का पानी निस्क्यो। सो यसलाई ड्राई पार्न आएर पछि म जिन्जर हाल्छु। सो त्यस पछाडि उताको तिते पनि हालिदिन्छु। सो बोइल गर्दै बिस्तारै पकाउँछु है साथी हो। बिस्तारै पकाउन, बिस्तारै खाने, यही हो आजको भ्लग। सो साथीहरू, मेरो लोकल चिकन सुप चाहिँ होइन, तिते हालेको लोकल चिकन सुप चाहिँ बनिसक्यो। सो अब म खानु पर्ला बिस्तारै होइन। मेरो भात पनि पाकिसक्यो। सो मजाले खाने हो local chicken soup and. So साथीहरू, हिजो चाहिँ म खाना खाएपछि चाहिँ दिदीहरूमा जानु परिहाल्यो होइन, विशेष काम थियो सानो। सो भ्लग चाहिँ कन्टिन्यू गर्न सकिनँ राति। सो अब नेक्स्ट डे होइन, मैले चाहिँ अब यो रेकर्ड गरेँ होइन। सो त्यही हो, भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् होइन। तपाईँहरूको साथ सपोर्ट त रहिरहेको छ होइन। सो मोर होइन, सपोर्ट गर्नुहोस्। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है। Thank you so much for your support. So see you in my next vlog. This much for today. Bye bye.